दर्शक महानुभावहरू नमस्कार। आरा खोजी गर्दै वन जङ्गलबाट जङ्गल हात्ती गाउँ आउने क्रममा सोमबार राति 11 बजी एकल हात्ती झापाको सिपेस्ताक नगरपालिका वार्ड नम्बर 11 मा आएको स्थानीय बासिन्दाले जानकारी दिनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ जङ्गली हात्तीको पाइला। यहाँ चाहिँ जङ्गली हात्तीले यहाँ केराको बोट ढालेको छ। यो केराको बोट जङ्गली हात्तीले गएर ढालेको हो र यतातर्फ ओह्रालोतर्फ जङ्गली हात्ती गएको र त्यस्तो केही क्षति नभएको जानकारी दिनुभएको छ। आएकोमा जाने दुईवटा बेग्लै हो।
बिगार त खै अब कता कता गएर हाम्रो चाहिँ यहाँ एउटा कोला र त्यहाँ कोला लडायो अनि यसो सिधै यसो यसो गयो। एउटा छ माथि ठुलो छ।
यहाँ पनि अर्को केराको बोट ढालेको छ।
यही नै हो यहाँ।
अरू कहाँ कहाँ उखु खायो भन्दै हुन्थ्यो नि अघि।
उखु खै कहाँबाट ल्याएर खायो अब थाहा भएन, यी यहाँ खाएको छ त्यो।
यहाँ चाहिँ कहाँबाट ल्याएर उखु खाएछ? घरैबाट आएको नि। राति जङ्गली हात्ती आएछ नि त। अनि यहाँ कुराकानी गरेर बोलौँ न। लु हेर, किन नबोल्ने? तपाईँले देख्नुभयो हात्ती आएको?
अनि
देख्नुभयो? ल एकछिन बोलौँ ल यहाँ भिडियोमा।
आमाले देख्नुभयो उता जाने आमा उनीहरूको घर चट्टै लागेर
आमाले देखेन, आए पनि देखेन। अनि त भाँचेर भाँचेर हिँडेको कहाँबाट देख्नु?
बोल्नु न एकछिन।
के र बोल्नु?
बोलौँ न यहाँ।
ए तेरि म त बोल्दिनँ।
बोलौँ न।
ए त्यस्तो हामी त बोल्छ अनि देख्नु र नदेखेको र किन?
ल उता बोल्ने हजुरआमा मात्रै हुन्छ।
अनि यता चाहिँ कहाँबाट आएको?
अँ ल अब हजुरआमासँग बोल्ने है एकछिन यहाँ भिडियोमा। यहाँ चाहिँ राजमा रोपिएको छ। ओइ तँ किन आएको? तेरा आउँछस्?
घुमेछन् र माथिल्लो बाटो आएछन्, अनि माथिल्लो बाटो आएर त्यहाँ कोला भाँचे।
एकछिन एकछिन यहाँ भिडियोमा भन्ने। नमस्कार।
नमस्कार।
तपाईँ आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको नाम भन्नु नि यति बेला।
विष्णुमाया घिमिरे।
जङ्गली हात्ती अघि राति पनि आयो भन्ने कुरा आएको छ 11 बजीतिर।
अस्ति पनि दुईवटा आएर।
तपाईँले देख्नुभयो?
देखेँ।
कत्रो थियो हात्ती?
ठुलो थियो हात्ती होइन, यहाँबाट यसो उँधो गएँ।
हजुर।
यहाँ आएर यत्रो कोलाको घरि ग्राममा पारेँ। अनि म ढोका उघारेर बाहिर आँगनतिर हेर्दाखेरि त छैन हात्ती आँगनमा त।
केही त्यस्तो बिगार गरेन?
बिगार गरेनन्। अब कोला ढाले ढाले गए बाटै बाट।
राज्यका
भन्दा नि ऊ जङ्गलै जङ्गल के अरे खेतै खेत।
हजुर।
ए यसै खेतै खेत सिधै गए। कराइसक्दा चाहिँ गइहाल्ने, बिगार गर्ने कराइसक्दा चाहिँ अस्ति पनि दुइटा आएर आँगनबाट यसो घर परिक्रमा गरेर गए। आज पनि अब आएर घरको माथिल्लोपट्टि कोला ढालेर माइलो छोराको पनि एउटा कोलाको गुबो खाएछन् ढालेछन् र।
हजुर। हजुर।
अनि त्यहाँबाट यसो माथिल्लो बाटो आएछन्, माथिल्लो बाटो आएर त्यहाँ ढालेर माथिल्लोको बहिनीले थाहा पाएर हात्ती भनिसक्दाखेरि यता मेरातिर फालानेछन्। अनि मेरामा आएर यो कोलाको झ्याङ गर्लाममै लडाइसक्दा पसाएको कोला थियो, गर्लाममै लडाइसक्दा हामी पनि होइ होइ हुइ गर्दा फुत्त निक्लेर खेतै खेत जानुभयो।
यो जङ्गली हात्ती वर्षौँदेखिको समस्या हो। खुला सीमा क्षेत्रको कारणले जङ्गली हात्ती नेपालमा प्रवेश गरेका छन्।
अब फेरि
देशका तिनै तहका सरकारलाई के भन्न चाहनुहुन्छ? जङ्गली हात्ती दिन प्रतिदिन समस्या बढ्दै गएको छ।
जङ्गली हात्तीलाई समस्या बढ्दै गयो। कन्द्रा कन्द्रा मेरो त घर पनि यो कन्द्रामा थियो र पनि अहिले त दुई पटक भइसक्यो आएको।
यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ? जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, समस्या दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ।
बन्दै गइरहेको छ। सरकारले अब यसलाई चाहिँ नियन्त्रण गरिदिनु पर्यो। अब कन्द्रा कन्द्रामा हेर्नु यहाँ आएर राति हुँदो अब सुत्न बस्न पाइएको छैन, बिगार गर्दै हिँड्छन्। अब यसो गर्दा गर्दै मान्छे चाहिँ माऱ्यो भने त धेरै गाह्रो हुन्छ होइन।
हो हो,
अन्न पानी बिरुवा त भोलि पलाउँछ, मान्छे त पलाइँदैन।
जङ्गली हात्ती आउँदा तपाईँलाई डर लागेन?
आम्मै अस्ति त म त कति डराएको डराएको, आज चाहिँ ऊ तल पुगेर थियो डर लागेन त्यति। खराब
यहाँको स्थानीय सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? जङ्गली हात्तीले त एकदमै दुःख दिइरहेको छ सिंहस्ताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा।
दुःख दिइराखेको छ। अब उहाँ विभिन्न क्षेत्रमा दुःख दिइरहेको छ, उहाँहरूले अब सुनिराख्नु पनि भएको छ, देखिराख्नु पनि भएको छ। अब उहाँहरूले अब केही उस गर्नुपर्ने हो भनेर बस्दा बस्दै मान्छेलाई कतिले मारिसक्यो। अब यसो गर्दा गर्दै मान्छेलाई चाहिँ खतरा नपऱ्यो भने पो गाह्रो छ त होइन त।
हो,
बोट बिरुवा बाली बिगार्दा त फेरि पलाउँछ भन्नु त। ल धन्यवाद, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। म कुराकानी गरिरहेको थिएँ यहाँ स्थानीय हजुरआमासँग र जङ्गली हात्तीको समस्या चाहिँ दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ।
अस्ति पनि आएर सम्म दोडाले दुःख दिइरहेको छ। यी
अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हात्ती चाहिँ यता तोरी बारी बारी गएको छ, कतासम्म गयो, यो एकल हात्ती कहाँ गयो थाहा छैन। हामी विषयमा केही घन्टाको अथवा अन्तरालपछि स्थानीयसँग बुझ्नेछौँ। र उता केराको घरी विनोद घिमिरे सिंहस्तासी 11 उहाँको पनि केराको घरी चाहिँ जङ्गली हात्तीले
ओ यसै
ढालेको कुरा उहाँले जानकारी दिनुभएको छ।
यता विनोदको घरनेरि
आखिर जङ्गलमा खानेकुरा नभएको कारणले जङ्गली हात्ती आहारा खोज्दै गाउँ आएको हो। ठिकै छ हजुर, यता पनि केरा ढाल्यो अरे नि त, कता हो?
जङ्गलमा केही छैन त नि आएर हाल्नु पर्यो।
हो, जङ्गलमा खानेकुरा नभएको कारण जङ्गली हात्ती चाहिँ आहारा खोज्दै गाउँ आएको र सम्बन्धित निकायले जङ्गली हात्तीलाई नियन्त्रण गर्न नसकिरहेको अवस्था रहेको छ। खानेकुराको व्यवस्था गरी जङ्गली हात्तीलाई चाहिँ उचित संरक्षण गर्न सके, वन्यजन्तु केन्द्र र आरक्षण केन्द्रमा राख्न सके चाहिँ जङ्गली हात्तीको समस्या समाधान हुने थियो। यहाँ पनि एउटा केराको बोट चाहिँ ढालेको छ, ढालेको केराको बोट। जङ्गली हात्ती चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा आउने र अप्ठ्यारो ठाउँबाट जाने गर्दछन्। सिंहस्तासी 8मा पनि दुईवटा जङ्गली हात्ती आएका थिए। ल, अब म यो सिंहस्तासी 11 तर्फ तपाईँलाई लिएर जान गइरहेको छु। यो सिंहस्तासी 11 गुम्बा टोलबाट उत्तर पूर्वतर्फको दृश्य हो अगाडि देखाएको। हेर्नु त गाउँको बाटो कस्तो अप्ठ्यारो छ, उकालो हेर्नु न, चढ्नु पनि गाह्रो हुन्छ। ल, एकदमै सबै भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने शताक्षी दर्शन र नारायण शिवकोटीमा सब्सक्राइब पनि गर्नुहोला। भिडियोलाई पुरै हेर्नुहोला र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला। जङ्गली हात्ती विशेष गरेर झापामै एकदमै दुःख दिइरहेको अवस्था रहेको छ। यसतर्फ सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान आकर्षण हुन र समस्या समाधान गर्न आवश्यक रहेको छ। जङ्गली हात्ती दिन प्रतिदिन गाउँ प्रवेश गर्दा स्थानीयले राम्रोसँग सुत्न पाएका छैनन् र स्थानीयहरू त्रसित भइरहेको अवस्था रहेको छ। राज्यका तिनै तहका सरकार गम्भीर बनोस् जनताको सुरक्षाका लागि। भन्दै आजको यो छोटो भिडियो तपाईँहरूलाई यतिमै म पनि बिदा हुन चाहन्छु। आगामी अङ्कका जङ्गली हात्तीका विविध खबर र रिपोर्टहरू फेरि हामी तपाईँलाई निरन्तर लिएर आउने छौँ। तबसम्मका लागि आजको यो अपडेटबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियो शताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्न सक्नुहुनेछ।